यतिखेर रवि लामिछाने जो मेरा मित्र पनि हुनुहुन्छ र यति बेला एउटा अभियानका साथमा अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ मेलबर्नमा आइसक्नु भएको छ र केही बेर पछाडि हामी सिटीमा पनि आउँदैछौँ। भोलि कार्यक्रम छ र त्यसको बुकिङहरू जसरी तपाईँहरूले गरिराख्नु भएको छ, पछिल्लो समय हामीहरूले तपाईँहरूलाई जानकारी गराएका छौँ कि 240 सिट्सहरू चाहिँ स्टुडेन्टहरूको लागि फ्री भनेर हामीले एलोकेसन गरेका छौँ। त्यसबाहेक एउटा च्यारिटी डिनर जुन आयोजना भइराखेको छ, त्यो एउटा गुड कजको लागि भइरहेको यो कार्यक्रममा सहभागी हुन यति बेला रवि लामिछाने हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गरिसकेका छौँ। सँगसँगै तपाईँहरूले पनि स्वागत गर्न चाहनुहुन्छ भने हामीले अहिले एउटा सानो उहाँहरूको खासमा त त्यतिखेर चाहिँ स्टुडेन्टहरूलाई यदि भेट्न चाहनुहुन्छ भने भेट्छौँ भन्ने उहाँहरूको एउटा चाहिँ आग्रह थियो। त्यस आधारमा एउटा व्यवस्था गरेका छौँ र तपाईँहरू कोही सिटीमा हुनुहुन्छ र फेडरेसन स्क्वायरमा यदि तपाईँहरू आउन सक्नुहुन्छ भनेदेखि हामी 4 बजे त्यहाँ आइपुग्नेछौँ। थप रविजीबाट।
हजुर, धेरैभन्दा धेरै साथीहरूलाई, धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने इच्छा रहन्छ। विशेष गरेर विदेशमा आइसकेपछि कामको व्यस्तता, पढाइको व्यस्तता र अन्य विभिन्न व्यस्तताका बावजुद पनि यदि कसैले समय निकाल्न सक्नुहुन्छ भने आज हामी 4 बजे
4 बजे हामी खासमा चाहिँ सिटी टुर गराउँदैछौँ रविजीलाई।
हेर्दैछौँ मेलबोर्न।
मेलबर्न यो चाहिँ most livable city of the world हो, अब त्यो हिसाबले पनि।
हजुर, पक्कै पनि। अब मैले पहिला पनि
अनि 4 बजे चाहिँ हामीहरूले फेडरेसन स्क्वायरमा स्पेसली तपाईँहरू त्यहाँ हुनुहुन्छ भने तपाईँहरूसँग उहाँले इन्ट्रेक्सन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ।
हजुर
You can speak to him.
हजुर, फेडरेसन स्क्वायरमा 4 बजे समय मिल्छ भने आज नै कतिपय साथीहरूलाई भोलिको समय नमिल्ने भए हामी भेट्न चाहन्छौँ। किनभने आउने घुमफिर आएको बेलामा घुमफिर हेर्ने, बुझ्ने, जान्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर पहिलो प्राथमिकता धेरैभन्दा धेरै नेपालीहरूसँग अन्तर्क्रिया गर्न सकियोस्, कुराकानी सुन्न सकियोस्, थाहा पाउन सकियोस् भन्नको लागि हो। त्यस कारणले आज समय हुने दर्शकहरू जो पनि अहिले हेरिरहनु भएको छ उहाँहरूलाई 4 बजीको लागि हामी आमन्त्रण गर्छौँ। त्यसबाहेक विद्यार्थी दाजुभाइ, विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूसँगको अन्तर्क्रियालाई यसरी व्यवस्थापन गरिएको छ कि सर्टेन सिटहरू छुट्याइएको छ निःशुल्क रूपमा, उहाँहरूलाई कुनै शुल्क लाग्दैन विद्यार्थीहरूको लागि।
विद्यार्थीहरूलाई। अनि डिनर, प्रपर डिनरको चाहिँ हामीले छुट्टै व्यवस्था गरेका छौँ।
र त्यसपछि छुट्टै गरेको
जति डिनरको लाग्छ त्यही नै उहाँहरूले तिर्नुहुन्छ र त्यसबाहेक स्टुडेन्टहरूलाई मेबी त्यो एफोर्डेबल नहुन सक्छ भनेर हामीले छुट्टै 220 सिट छुट्याएका छौँ र त्यसमध्ये अलमोस्ट 100भन्दा बढी गइसकेको छ। माथिको बुकिङ आउने क्रम जारी छ। म अहिले त्यो छोडेर यता आएको हुनाले ठ्याक्कै अपडेट मसँग छैन।
म यसमा एउटा जोड्न चाहेँ, यो कज चाहिँ के का लागि खास हामी पैसा कलेक्सन गर्दैछौँ त्यो चाहिँ प्रश्न पारिदिनुहोस्।
एउटा चाहिँ खासमा के हो भने गौतमजी thank you so much, तर हामी पैसा कलेक्सन गर्दै छैनौँ, हामी सद्भाव कलेक्ट गर्दैछौँ र एउटा चाहिँ सहयोग जुन हुन्छ, सारा नेपालीहरू जो विदेशमा बसेका छन् ती नेपालीहरूले नेपालमा केही गर्न चाहन्छु भनेर हामीले भनेको धेरै सुन्यौँ, तर उनीहरूले नेपालमा साँच्चै नै परेका कालीकोटका जनतालाई, कालीकोटका महिलाहरूलाई, कालीकोटका चाहिँ ती बालबालिकाहरूलाई के गर्न चाहँदा रहेछन्, के गर्न सक्दा रहेछन् भनेर हामीले खासमा यो राखेको हो। तर यति भन्दै गर्दाखेरि फेरि कम्पलसरी दिनैपर्छ भन्ने छैन। हामीले अघि भन्यौँ हामी पैसा सङ्कलन गर्दै छैन, हामी सहयोग सद्भाव सङ्कलन गर्दैछौँ। त्यो सद्भाव दिन चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा हो।
रविजीलाई एउटा सोध्न चाहेँ मैले, अब जो नेपालका चाहिँ 3 करोडदेखि बाहिर विदेशमा नि बस्नुभएका, मुटुमा बस्नु भएको छ, उहाँहरूलाई तपाईँले चाहिँ खास यो अस्ट्रेलियाको भ्रमणका लागि चाहिँ के उद्देश्य तपाईँको प्रश्न पारिदिनुहोस्।
हजुर, विशेष गरेर हामी राजकोटमा विकट कर्णालीको कालीकोट राजकोटमा सामुदायिक अस्पताल बनाउने अभियानमा जुटेका छौँ र त्यो अभियानमा जुटिरहेको सन्दर्भमा संसारभरिका दर्शकहरूले एकबद्धता जनाउनु भएको छ। कतिपय ठाउँमा हामी पुगेका छौँ, कतिपय ठाउँमा हामी पुगेका छैनौँ र जहाँ पनि नेपालीहरू हुनुहुन्छ त्यहाँबाट एउटा सद्भाव यो अस्पताल निर्माणका लागि सहयोग सङ्कलन गरिरहेको परिप्रेक्ष्यमा हामीले अस्ट्रेलियामा पनि त्यही अभियान र अन्तर्क्रिया सँगसँगै गर्ने निर्णय गरेका हौँ। अस्ट्रेलियाका विभिन्न विषयहरू कार्यक्रममा प्रवेश भएसँगै हामीलाई अस्ट्रेलिया आउनको लागि धेरै साथीहरूले पहिलादेखि नै हामीसँग सहकार्य पनि गर्नुभएको थियो। यो सबै चिज एकैचोटि जुटाउने र फेरि हामी कार्यक्रम छोड्न सक्दैनौँ, हाम्रो कार्यक्रम लाइभ भएको हुनाले हामीले अस्ट्रेलियाबाट दुईवटा भिडियो प्रत्यक्ष रूपमा प्रस्तुत गरिसक्यौँ। अब आज बेलुका हामी यहीँबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण पनि गर्छौँ र यी विभिन्न उद्देश्यहरूलाई एकै ठाउँमा राखेर विशेष गरेर यो राजकोट सामुदायिक अस्पताल निर्माणको उद्देश्यलाई प्रमुख विषयवस्तु बनाएर हामी हाम्रो टिम यहाँ उपस्थित भएका छौँ।
र thank you so much. अब अरू अन्तर्क्रिया पछि गरौँला र फेरि पनि म लास्टमा भन्न चाहन्छु यो हेरिराख्नु भएको दर्शकहरूलाई, यदि तपाईँ सिटीमा हुनुहुन्छ, मेलबर्न सिटीमा, भनेदेखि हामी 4 बजे फेडरेसन स्क्वायरमा आउँछौँ। रविजीसँग तपाईँले त्यतिखेर भेट्न सक्नुहुन्छ। नभएदेखि भोलिको कार्यक्रम तय छँदैछ। अलिकति बढी चिसो हुनाले अब पानी कस्तो पर्छ कि के हुन्छ कि भन्ने हुनाले यो कुरा चाहिँ हामीले एनाउन्स पहिला नगरेको हो। एनिवे, भोलिको इन्डोर कार्यक्रम हो, त्यसैले केही समस्या छैन। Thank you so much.
हस्।